Good good good.
ए भयो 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 भयो, ए भयो भयो भयो।
डोराउने नै श्रीमान हुनुहुन्छ क्या, उहाँ हुनुहुन्छ।
उहाँ नै हुनुहुन्छ। सायद उहाँले आज नभन्नु भएको भएदेखि यहाँनिर तपाईँ हुनुहुन्थेन होला।
म चिन्दिनँ पनि थियो होला क्या।
सब खास बर्थडे गर्ल चाहिँ होइन नि, यहीँ मलाई पनि चाहियो कोही।
खिच्नुहुन्छ उहाँले, भइहाल्छ।
कुन
अनि तपाईँहरू चाहिँ कस्तो
सङ्गीता बहिनी कहाँ गयो?
म यहाँ छु त, उता मैले काट्नुपर्छ
यहाँ उता बस, अनि उता बस्नु पर्यो। पऱ्यो यो बाल्नु एकछिन पहिला।
म जिन्दगीमा कहिले यस्तो गरेको छुइनँ कि।
भिडियो यता बस्नु नै होला, उज्यालो आउँछ। एकछिन पहिला बाल्नुपर्छ नि त। लाइटर चाहियो नि।
लिडर भनेको लास्टमा बस्छ, यदि जाने नै हो भने मलाई बोलेर जान्छ।
उहाँ चाहिँ बर्थडे
के भएको रहेछ?
बर्थडे गर्ल छ।
लाजै म
झनै राम्रो।
आशीर्वाद दिनु ल, आशीर्वाद
सङ्गीता बहिनी कहाँ गयो?
छुट्टीमा त दिनैभरि
त्यो कान्छी बनाउँछ।
के काम परेर होइन, के काम परेर गएको होइन,
उसकोमा राम्रो
उसको त नयाँ हो नि त, एक हप्ता भएको होइन।
हावामा भएर
यसमा गर्नुपर्छ, मलाई देखाउनु।
हो, त्यो मलाई सोध्नु पऱ्यो नि त नि, किन कहाँ जाने भनेर। ओके छ नि,
ए
ताली बजाउनु।
सबैजना यसो के काट्नु होला?
यहाँ आउनु लागेर
सङ्गीता बहिनीको यसो अझ परेको
ल आउनुहोस् ल, सबैजना यसरी बस्नु। ल
सङ्गीत हाम्रो बहिनी आजको
यसो गर।
आजको जन्मोत्सव सङ्गीता राईको हुन गइरहेको छ।
यहीसँग जोडिदेऊ न यसरी।
वडा अध्यक्ष।
खै त ल्याउनु, ल्याउनु।
देऊ न देऊ।
कसरी रहेछ?
यो एकछिनमा जान्छ क्या।
अरूले पनि हानिरहेको
कतिखेर छिरेको? म त अघि सोध्न आउने भन्दा
काम तिमीले पो खान्छौ त। काम
पहिला पहिला बर्थडेवालाले हो, आउनु नाकमा हो। गुड गुड गुड। लु खै मेरो साहबलाई खै खुवाएको खुवाइदिनु पऱ्यो नि। Good good good. कता यता छिरेको साथीले त कानै छिराइदियो उसले त। यहाँ
ताले
मैले खाएँ,
कसैको मुख हुनु हुँदैन खाली।
भयो भयो, नदल्नु धेरै ल्याप ल्याप ए भयो भयो।
पहिला ल्याउनु, म खुवाइदिनु पऱ्यो नि दिदीलाई। दिदी यो एकदम क्या मेरो तर्फबाट यो चाहिँ तपाईँले
मलाई खुवाइदियो कस्तो बिचरा, म खुवाइदिन्छु बिचरालाई।
नगरपालिकाले
मुनालाई दलेको त मुनाको बर्थडे हो।
ल काटेर बाँड न त्यसरी भन्दा पनि
अलिक चोखो तरिकाले
सङ्गीता राईको यति बेला भव्य रूपमा चाहिँ बर्थडे जन्म शुभ जन्म उत्सव यति बेला हामी यो ग्रेन्टीमा मनाउँदैछौँ। दर्शक महानुभाव, तपाईँहरूले यहाँ देखिरहनु भएको छ मेयर साहबकै सहभागितामा यति बेला सङ्गीता राई जो धरानको चाहिँ नि न्यायको निमित्त उहाँको अनवरत ए भयो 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 ए भयो भयो ए भयो भयो भयो। गुड। हाम्रो सिर्जना बेगा पनि आइपुग्नु भएको छ। राम्रो देखिएन क्या, उहाँ नै हुनुहुन्छ खास बर्थडे गर्ल चाहिँ। निकै भाग्यमानी पनि हुनुहुन्छ उहाँ चाहिँ। मेयर साहबको चाहिँ नि सहभागीमा उहाँको चाहिँ नि उपस्थितिमा चाहिँ उहाँको चाहिँ बर्थडे कतिदेखि कति हो?
35 पुगेर 36।
35 पुगेर 36 लागेकी छिन् हाम्रो सङ्गीता राई। योद्धा पनि हुनुहुन्छ उहाँ, धरानको मुक्तिको लागि, सुशासनको लागि, धरानको विकासको निमित्त उहाँ जोडिनु भएको। पछिल्लो समय उहाँले चाहिँ नि प्रहरी प्रशासनबाट धरपकड भएर उहाँ चाहिँ नि 22-24 दिन जेल पनि जानु परेको स्थिति पनि थियो। अनि तपाईँ निकै भाग्यमानी पनि हुँदो रहेछ मेयर साहबको उपस्थितिमा होइन, तपाईँको 35देखि 36 लागेको शुभ जन्मोत्सवको जुन केक काटेर यहाँ भव्य मनाउने काम भर्खरै भयो होइन, के भन्न चाहनुहुन्छ?
अब म त कम्ता भाग्यमानी त हजुर। म के भन्न चाहन्छु,
तपाईँलाई धेरैजनाले पक्कै पनि यो भिडियो हेरिसकेको छ, विस गर्नुहुन्छ होइन, ह्याप्पी बर्थडे भन्नुहुन्छ पक्कै पनि।
अब म 35औँदेखि 35 पुरा भएर 36 लागेको होइन, तर मलाई यसरी सरप्राइज हुन्छ भनेर मलाई थाहै थिएन।
हजुर, यो भनेपछि आज तपाईँलाई सरप्राइज साथीहरूले दिनुभयो।
हजुर, यो मेरो हजुर सरप्राइज मलाई थाहै थिएन। हजुर थाहै थिएन, म त श्रम गर्नु गएको थिएँ नि त, किनभने हाम्रो मासिक होइन इन्कम हुने ठाउँ हाम्रो श्रम संस्कृति पार्क हो रक गार्डन हाम्रो थोरै, बहुत धेरै होइन, थोरै क्षति पुगेको छ। त्यो भनेको हाम्रो मासिक आम्दानी आउने नगरको सम्पत्ति हो होइन। अब आज भन्दै भोलि भन्दै के अरे चाडबाडले छोइसकेको छ। हामीले छिटोभन्दा छिटोभन्दा त्यसलाई फेरि रिपिट गर्नुपर्छ, पुऱ्याउनुपर्छ। हाम्रो चाहिँ पर्यटक आउने ठाउँ होइन, भिजिटर आउने ठाउँ, इन्कम हुने ठाउँ हो नि त, हाम्रो
हो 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 हो।
इन्कम हुने ठाउँ। तर मलाई यसरी सरप्राइज दिनुहुन्छ उहाँहरूले, मेयर साहबहरूले भनेर मैले सोचेको पनि थिइनँ। तर म साह्रै आज खुसी छु। उहाँलाई मैले 35औँ वसन्त पार गर्दाखेरि 36औँ वर्ष लाग्दाखेरि चाहिँ अझै उहाँहरूको आशीर्वाद होइन, उहाँहरूको हौसला, उहाँहरूको समर्थनले गर्दा म अगाडि बढ्न सकु भन्ने उहाँलाई चाहिँ मुरी मुरी धन्यवाद दिन चाहन्छु।
सङ्गीता राईको परिचय त्यति धेरै दिनु पर्दैन।
पर्दैन
दिदी बहिनीहरूको अन्याय हो भनेर आवाज बुलन्द गर्दाखेरि तपाईँले कति दिन
19 दिन।
हिरासतमा चाहिँ 19 दिनसम्म चाहिँ आफूले चाहिँ त्यहाँनिर पीडा भोगेर त्यहाँ बस्नु परेको स्थिति पनि थियो होइन?
हजुर हो त। अहिले अब हामीलाई अन्याय भयो, अत्याचार भयो, विकृति विसङ्गति हुनु हुँदैन है। हामी त सच्चा इमान्दारी भएर बाँच्नुपर्छ। इमान्दारी आफ्नो हक अधिकारलाई चाहिँ दबाउन दिनु हुँदैन होइन। हामी सत्य सक्षम हुनुपर्छ। हामी अब यत्रो यत्रो हाम्रो सुन्दर नगर धरानका आदरणीय श्रम पिता मेयर नगर प्रमुखज्यूले होइन यस्तो राम्रो श्रम अभियान चलाइराख्नु भएको छ, सबैलाई एकरूपता जागरुकता गर्नुभएको छ, गरिराख्नु भएको छ होइन। तर बिचमा त्यस्तो नराम्रो विकृति विसङ्गतिहरू आउँदाखेरि चाहिँ त्यो चाहिँ के हो त, त्यसरी होइन यसरी होइन, त्यो गर्नु हुँदैन। धरान भनेको त एकदम श्रमले चिनिएको होइन, सुन्दर नगर देशभक्तले चिनेको, विश्वले चिनेको ठाउँ हो। त्यसरी नराम्रो सङ्गीन आरोपहरू चाहिँ हुनु हुँदैन। यदि भइराखेको छ भने कहाँ भएको छ त्यसलाई निर्मूल पार्नुपर्छ, अगाडि बढ्नुपर्छ, त्यसो गर्नु हुँदैन भन्ने उमा अभियानमा लाग्दाखेरि सही र सत्यको लागि बोल्दाखेरि अब हामीलाई राज्य लागेर धरपकड गर्यो। हामीलाई त्यत्रो दिन 19 दिनसम्म कस्टडीमा हिरासतमा अब अनुसन्धानको लागि राख्नुभयो र पनि त्यति दुःखी चाहिँ छुइनँ, म दुःखी छुइनँ।
छैन।
अझै मैले पाठ सिकेर
आँट क्षमता अझ तपाईँले बढाएर हुन्छ नि, बिल्डअप गरेर आउनु लाग्छ।
क्षमता बटुलेर आएँ, प्राउड फिल भइराखेको छ। अब हामीलाई आफ्नो ठाउँमा अरूले जेसुकै जस्तोसुकै भने पनि हामीलाई विश्वले निहालिराखेको छ। देशप्रेमी, न्यायप्रेमी होइन, सक्षम नागरिकहरूले हामीलाई निहालिराख्नु भएको छ। हामीले यो गर्नुपर्छ। तर त्यो ठाउँमा पुगेर यतिकोसम्म हुने चाहिँ म भाग्यमानी नै जस्तो लाग्छ क्या होइन। किनभने म श्रम त गरिराख्ने मान्छे होइन, हामीले समृद्धिको लागि, विकासको लागि आफ्नो ठाउँबाट केही गर्नुपर्छ, हामीले केही योगदान दिनुपर्छ भन्ने भावना त म पनि नै हो। अनि विशेष गरी चाहिँ मेरो हस्बेन्ड, मलाई चाहिँ यो ठाउँमा पुऱ्याउनु चाहिँ मेरो हस्बेन्ड हुनुहुन्छ क्या।
तपाईँको हस्बेन्ड ओहो, कतिपयको त अहिले यो अभियानमा चाहेर पनि आउन सकिराख्नु भएको छैन, किनभने फ्यामिलीले जानु हुँदैन, नजा, यो पर्छ त्यो पर्छ भनेर पनि त कति दिइराख्नु भएको छैन।
हजुर, हस्बेन्ड हुनुहुन्छ क्या। हस्बेन्डको ब्याक फोर्स।
तपाईँको हस्बेन्डले चाहिँ जानुपर्छ त्यहाँ जाऊ भनेर भन्नुहुन्छ कि के छ?
हजुर, मलाई त यो
भनेपछि अहिले फेरि कन्टिन्यू जोडौँ होइन, अलिकति बिचमा डिस्टर्ब आयो होइन।
हजुर हजुर
जसरी तपाईँले यो अभियानमा हिँड्नको लागि चाहिँ घरबाट पनि धेरै नै सपोर्ट छ, त्यो अझ तपाईँको हस्बेन्डबाट छ,
हजुर हस्बेन्डबाट उहाँले चाहिँ यो ठाउँमा पुऱ्याउने, यो यस्तो विकासमा होइन, यस्तो न्यायको लागि चाहिँ जोडिनुपर्छ भनेको पहिलो पाइला डोराउने नै श्रीमान हुनुहुन्छ क्या।
उहाँ नै हुनुहुन्छ।
उहाँ हुनुहुन्छ।
सायद उहाँले आज नभन्नु भएको भएदेखि यहाँनिर तपाईँ हुनुहुन्थेन होला।
म चिन्दिनँ पनि थियो होला क्या मान्छे।
सङ्गीता राई को हो भनेर चिनिँदैन पनि थियो।
हजुर, देशले न्यायप्रेमीहरूले चिन्नुहुन्न थियो होला मलाई होइन।
हो हो हो
सायद अब हाम्रो आदरणीय श्रम पिता नगर प्रमुखजी हुनुहुन्छ नि, उहाँको अभियान पहिल्यैदेखि नै हेर्नुहुन्थ्यो क्या मेरो हस्बेन्डले चाहिँ।
हो,
अनि उहाँले जहिले पनि उहाँको पोजिटिभ थिङ्सहरू चाहिँ मलाई दिनुहुन्थ्यो क्या, जहिले पनि दिनुहुन्थ्यो। अब उहाँ त्यस्तो खालको व्यक्ति हो, धरानमा विकृति विसङ्गति अन्याय अत्याचार भइराखेको छ, त्यसको लागि चाहिँ लड्ने मान्छे, न्यायको लागि लड्ने मान्छे हर्क साम्पाङ भन्ने एकजना हुनुहुन्छ, उसको फलो गर्नु, राम्रो मान्छेको जहिले पनि फलो गर्नु, नराम्रोको नगर्नु, आफ्नो सत्यतामा बस्नु, तर राम्रो मान्छेलाई फलो गर्नु भन्नुहुन्थ्यो क्या। अनि त्यतिखेर आजभन्दा 2 वर्ष 3 वर्ष अगाडि झन् कति धेरै पानीको सर्टेज हुन्थ्यो क्या। अनि त्यस्तै पारिवारिक कुरा हुँदाखेरि पानी उहाँ आइकन त थुप्रै कम भएको छ त, केही होइन थुप्रै कम भएको छ त।
उहाँ आइकन केही कम भएको छ।
पानी सर्टेज त कम छ नि भइराखेकै छ त। अब कति ठाउँमा अब बर्खामा त्यो टुटफुट हुन्छ होइन, हुन्छ। अनि त्यतिखेर उहाँको अभियानमा चाहिँ भन्नुहुन्थ्यो क्या बुढाले, आज त पानी आएन भन्दाखेरि त हर्क साम्पाङ एक्लै त्यत्रो लडिराखेको छ, तिमीहरू चाहिँ जाँदैनौ, साथ देऊ न, जाऊ आज फलाना चाकमा उसले यसो गरिराखेको छ, माग गरिराखेको छ, धरानमा कस्तो अन्याय भएको छ, पानी भित्र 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 बेचिराखेको छ, कता कता बेच्छ जनतालाई, अब के अरे ग्राहकलाई नपुर्याइकन अब ठुलो ठुलो घर बनाउने कता कता चाहिँ भित्रभित्र बेचेको हुन्छ, त्यस्तो भइराखेको छ धरानमा। उसलाई चाहिँ साथ दिनुपर्छ, अगाडि बढ जाऊ न भन्नुहुन्छ क्या। अनि उहाँ जब निर्वाचनको लागि अब त्यो उठ्नुभयो नि, अब उम्मेदवारी दिनुभयो, त्यहाँदेखि नै मलाई झन् हस्बेन्डले क्या उसलाई सपोर्ट दिनुपर्छ, गर्नुपर्छ, भोट दिनु है उसलाई। भोट दिँदाखेरि केमा उहाँको भोट दिन भन्दाखेरि लट्ठी भन्नुहुन्थ्यो। अनि किन हौ, मैले त उहाँलाई त राम्रो चिन्दिनँ प्रत्यक्ष रूपमा होइन, मैले त अरू नै पनि मान्छे चिनेको छु नि त, धरानमा अरू नै पनि छ, केही गर्छु भन्ने खाले धरानमा हुनुहुन्छ भनेको। अरूले अब केही गर्दैन, केही गर्नु सक्दैन, जे छ अहिले चाहिँ अब गर्ने खालको चाहिँ उता हर्क साम्पाङ हुनुहुन्छ, उसलाई चाहिँ साथ दिनु। ऊ भनेको एकदम सक्षम, दूरदर्शी, पारदर्शी, पढे लेखेको मान्छे, उहाँसँग धेरै भिजन छ। उहाँले चाहनुभयो भने धरान हराभरा हुन्छ र चाहनुभयो भने र साथ सपोर्ट दियो भने चाहिँ धरानका भ्रष्टाचारीहरूलाई चाहिँ पर्दाफास गरेर कुनै ठाउँमा पुर्याएर चाहिँ कानुनको दायरामा ल्याउनु सक्छ। त्यस्तो मान्छेलाई चाहिँ साथ दिनुपर्छ, अगाडि बढ्नुपर्छ सत्यको लागि चाहिँ। तर झुटो कुरा चाहिँ बोल्दै नबोल्नु, सत्य गर्नु, आफ्नो दायित्व नभुल्नु। अब छोरी मान्छे हो नि, आफ्नो परिवारलाई पनि गर्नु, त्यसैले अगाडि बढ्नु मेरो शुभकामना छ भन्नुभएको क्या अब बुढाले। अनि म जुन 19 दिन कस्टडीमा बसेर आउँदाखेरि पनि
हो, त्यति बेला चाहिँ के भन्नुभयो उहाँले?
त्यतिखेर
कतिपय त अब हजुरहरूबाट टर्चर पनि आएको छ होइन, तिमी किन त्यो अभियानमा गएको,
होइन, मलाई अन्त मलाई चाहिँ त्यस्तो ऊ भएन।
अर्को साम्पाङले चाहिँ तिमीहरूलाई निकाल्दैन लगायतका धेरै कुराहरू पनि गरेका छन् नि त कतिलाई त।
त्यस्तो हामीलाई अपहरण फैलाउनेहरू थुप्रै हुनुहुन्थ्यो, तर उहाँ बुझ्नुहुन्छ क्या, मेरो श्रीमान अब बुझ्नुहुन्छ है, एकदम बुझ्नुहुन्छ।
बुझ्नुहुन्छ?
अब म
सायद आज श्रीमान बुझ्नु भएको हुनाले गर्दा नि यति उजेली होइन,
यस्तो। अनि अब त्यतिखेर मलाई जुन अब एरेस्ट हुँदाखेरिको पनि खबरहरू मैले छोडेको थिएँ, उहाँलाई पुगेको थिएछ होइन। अनि मेरो फलाना यस्तो हुँदैछ अरे, के हो कसो भनेर। अनि घर आइसकेपछि पनि मलाई चाहिँ थोरै पनि दुःखी बनाउनु भएन क्या उहाँले। त्यो भनेको तिमीहरू नराम्रोमा गएको होइन, राम्रैकै पक्षमा लडेको हो। अब आफू कमजोरी, आफूलाई कमजोर बनाउने राज्य लागेको छ, त्यस्तो होइन। तिमीले कसैलाई नराम्रो भनेर, तिमीले कसैलाई अपशब्द बोलेर, कसैसँग तिमी झगडा गरेर गएको होइन। तिमी त न्याय र अन्याय शक्तिको लागि लडेको मान्छे हो। त्यो भनेको त्यस्तो केही होइन, त्यो भनेको त पाठ सिक्नु हो, पाठशाला हो। तिमी त त्यहाँ त के अरे सेलेक्सन हुनु गएको पो त, के के भयो लु अब सुनाऊ मलाई अरे क्या उहाँले, के सुनाउनु अब सुनाऊ त्यहाँ।
उहाँले अझ त्यसो भन्नुभयो। गाली त होइन, गाली चाहिँ होइन।
अनि अब त्यहाँ के परे, कस्तो खाना खायो त लु भन, गर्दा कमजोरी भयो, तिमी आत्मा कमजोर पो बनायो कि आत्मा कमजोर कहिले नबनाउनु, अगाडि बढ्नु, रेस्ट गर्नु होइन। अनि यस्तो फेरि अभियानमा जोडिनु, त्यतिकै मान्छे नबस्नु होइन। तिमी जति पछि पऱ्यो त्यति तिमी पछि पर्ने हो। तिमीलाई चाहिँ मेरो मुरी मुरी शुभकामना छ, तिमी अगाडि बढ्नु, तर सत्य भएर हिँड्नु भन्नुहुन्छ क्या बुढाले चाहिँ मलाई।
अनि अझ तपाईँलाई त्यो खालको हौसला चाहिँ उहाँले दिनुभयो है।
त्यो खालको हौसला दिनुहुन्छ। अनि त्यही भएर म खुलेर यसरी हिँड्न सक्छु होइन, बोल्न सक्छु, काम गर्न सक्छु। अब आज पनि 2 बजीदेखि श्रममाथि छ भनेपछि चाहिँ उहाँले जाऊ भन्नुभएको क्या, जानु। अनि नो ड्रग्स नजिकै छ भने चाहिँ नानीहरूलाई पनि लानु भन्नुभयो। अब टाढो, हाम्रोबाट टाढो, नानीहरूलाई सम्भव हुँदैन, अब म उता काम गरेर आएको हुन्छु, ढिलो हुन्छ भनेको जानु जोडिनु, तर आफ्नो स्वास्थ्यलाई पनि ख्याल गर्नु भन्नुहुन्छ क्या। अब अलिकति बिरामी बिरामी पनि छु नि त,
पक्कै पनि पक्कै पनि। अब अन्तमा हिजोको सङ्गीता राई र यो अभियानमा आइसकेपछिको सङ्गीता राई फरक छ कि छैन?
त्यस्तो फरक छैन नि। कसरी फरक हुनु, मान्छे त जस्तो आफू थियौँ त्यस्तो आफ्नो धरातल भुल्नु हुँदैन होइन।
मतलब भन्नु खोजेको चाहिँ अहिले त तपाईँ निकै सशक्त भएर समाजलाई चाहिँ एउटा चेतना दिन पर्छ भनेर
हजुर अलिकति चेतना अलिकति हजुर हो त। अब पहिलेको धरान र अहिलेको धरान भने जस्तै पहिलेको सङ्गीता र अहिलेको सङ्गीतामा चाहिँ अलिकति सक्षम, अलिकति अब आफूभन्दा ठुलो मान्छे होइन, आफूभन्दा बुद्धिजीवी, आफूभन्दा पढे लेखेको, आफूभन्दा निडर मान्छेहरूसँग अगाडि बढ्न पाइरहेको छु होइन।
फरक चाहिँ फरक छ।
केही कुरा सिक्दैछु, केही कुरा सिक्ने क्रममा अझै म अगाडि बढ्दैछु। त्यही नै अलिकति फरक चाहिँ
यो अभियानमा आएर केही कुरा सिक्नु पनि भएको छ?
सिकाउनु सिकेको छु त, देश प्रेम उको लागि चाहिँ नगर्नु त सिकेको छु नि, मैले धेरै कुरा सिकेको छु, तर त्यो अलिक पछिमा भन्छु, फेरि दोस्रो च्याप्टरमा भन्छु ल।
सिक्नु पनि भएको छ तपाईँ है? धेरै कुरा सिक्नु भएको छ। जेल नेल विकास कसरी गर्नुपर्छ सबै कुरा सिकिसक्नुभयो।
दोस्रो च्याप्टर त्यो ठाउँमा चाहिँ कसरी आफू कमजोरीलाई चाहिँ कसरी कमजोरी बनाउँदो रहेछ होइन, अनि धनी मनी जस्तै कि माथिल्लो लेभललाई चाहिँ कसरी त्यहाँ राख्दो रहेछ र हामीलाई चाहिँ कसरी गर्दो रहेछ भन्ने कुरा धेरै नै चेतना बोकेर आएको छु कि, तर च्याप्टर च्याप्टर च्याप्टरमा भन्दै जान्छु ल।
पक्कै पनि, पक्कै पनि हुन्छ। हस्, धेरै धेरै धन्यवाद। जन्मदिनको फेरि अन्तमा शुभकामना।
हस् त, धन्यवाद तपाईँलाई। है युनिटलाई ल, यो मेरो।
हस् ल हस्, फेरि एकजना आउँदै हुनुहुन्छ अन्तिम कोहीजना चाहिँ अलि दर्शक यति बेला लोड सेटिङ सुरु भएको हो कि के हो, लाइन झ्याप्पै गएको छ दर्शक महानुभाव। कहीँ कुनै टेक्निकल रूपमा समस्या भएर होला सायद यति बेला लाइन छैन, लाइन छैन दर्शकबिन। पुरा बत्ती हामी तपाईँहरूलाई देख्न सक्नुहुन्छ यो अवस्थामा छ दर्शक महानुभाव। सङ्गीता राई जसले आफ्ना विचारहरू चाहिँ नि यो अभियानमा आइसकेपछि के के पाएँ, के के दिन सकेँ भन्ने विषयमा उहाँले पोखिसक्नु भएको छ। उहाँलाई पुनः फेरि जन्मदिनको शुभकामना दिँदै अहिलेलाई भने चाहिँ शुभयात्रा, शुभरात्रि, सबैजनालाई सबैको जय होस्।